नमस्कार, म डाक्टर अजय पराजुली, म जेनरल सर्जन हुँ र यस ब्लू क्रस हस्पिटल तथा National Hospital and Cancer Research Centre जावलाखेलमा कार्यरत छु। आज म यहाँहरूलाई पित्तथैलीको पत्थरीको बारेमा सरल भाषामा केही जानकारीहरू दिन गइरहेको छु। सर्वप्रथम त पित्तथैली भनेको के हो, कहाँनिर हुन्छ, यसको मेन काम के हो भन्ने कुराहरू थाहा हुनुपर्छ। पित्तथैली हाम्रो शरीरको दायाँपट्टि, पेटको दायाँपट्टि भागमा कलेजोको मुनिपट्टि अवस्थित हुन्छ। एउटा चाहिँ सानो 7 देखि 10 सेन्टिमिटरको चाहिँ पियर सेप्ड अर्गन भन्छ हामी, सानो नासपतिको आकारको चाहिँ एउटा अङ्ग हो र यसको काम भनेको पित्तलाई चाहिँ भण्डारण गरेर राख्ने हो। जुन पित्तले चाहिँ चिल्लो खानेकुराहरू पचाउने काम गर्दछ। अराउन्ड लगभग तपाईँको 30 देखि 50 मिलिलिटर जति पित्त चाहिँ भण्डारण गरेर राख्ने काम गर्दछ। र जब हामीले चाहिँ चिल्लो खानेकुराहरू खान्छौँ, पित्त थैलीबाट चाहिँ पित्त बगेर तल आन्द्रामा जान्छ, जसले चिल्लो खानेकुराहरूलाई चाहिँ पचाउने काम गर्छ। पित्त थैलीमा विभिन्न किसिमका रोगहरू देखिन सकिन्छ हैन। एक नम्बर भनेको पित्त थैली पाक्ने, जसलाई चाहिँ हामी कोलिसिस्टाइटिस भन्छौँ हैन। दोस्रो भनेको चाहिँ पित्त थैलीमा ढुङ्गा हुने, जसलाई कोलिलिथियासिस अथवा गल ब्लाडर स्टोन अथवा कोलिसिस्टोलिथियासिस पनि भन्छौँ। त्यसबाहेक अर्को भनेको चाहिँ पित्तथैलीको क्यान्सर सम्बन्धी रोगहरू, ट्युमरहरू पलाउने, मासु पलाउने, पलिप, गल ब्लाडर पलिपहरू अथवा क्यान्सरजन्य रोगहरू पनि हुन सक्छन्। आज पित्तथैलीको ढुङ्गाको बारेमा नै यहाँहरूलाई केही जानकारी दिउँ हैन। पित्तथैलीमा ढुङ्गा भन्नाले पित्तथैलीभित्र चाहिँ ढुङ्गा बन्ने हो हैन। यो विभिन्न चिजले, विभिन्न कारणहरूले गर्दाखेरि बन्न सक्छ। ढुङ्गा सानो ढुङ्गा पनि हुन सक्छ, सानो तपाईँको चाहिँ 2-3 मिलिमिटरको ढुङ्गादेखि लिएर 3-4 सेन्टिमिटरसम्मको ढुङ्गाहरू पनि बन्न सक्छ पित्तथैलीभित्र। यो बन्ने विभिन्न कारणहरू हुन्छन्। यसका केही रिस्क फ्याक्टरहरू, केले गर्दाखेरि चाहिँ ढुङ्गा बन्ने सम्भावना बढी हुन्छ त भन्ने कुरा हो। त्यसमा चाहिँ 40 फ्याटी फिमेल भन्छौँ हामीले। युजली 40 वर्षको उमेर नाघिसकेपछि पित्तथैलीमा ढुङ्गा हुने सम्भावना चाहिँ अलिकति बढी हुन्छ। कम उमेरकाहरूलाई पनि नहुने त होइन, हामीले 7 वर्ष 8 वर्षको बच्चाहरूमा पनि पित्तथैलीमा ढुङ्गा भेटेका छौँ, अपरेसन पनि गरेका छौँ। तर विशेष गरी चाहिँ 40 वर्षभन्दा माथिका समुदायहरूमा देखिने समस्या हो यो। त्यसबाहेक अर्को भनेको मोटोपन, जसको शरीर मोटो हुन्छ त्यसमा पनि पित्तथैलीमा ढुङ्गा हुने सम्भावना, रिस्क बढी हुन्छ। त्यसबाहेक महिलाहरूमा पनि पुरुषहरूको तुलनामा चाहिँ महिलाहरूमा बढी पाइने गरेको छ। अब त्यसबाहेक अरू कारणहरू पनि छन्। खानपिन, जीवनशैली, आहार विहारदेखि लिएर विभिन्न कारणहरूले गर्दाखेरि पनि ढुङ्गा बन्नमा चाहिँ मद्दत गर्दछ। जसको चाहिँ सेडेन्ट्री लाइफस्टाइल भन्छौँ हामी, विलासिताको जीवन, एक्सर्साइज छैन। त्यसबाहेक खानपिन लामो समयसम्म चाहिँ नखाइकन, खाना नखाइकन बस्ने, त्यसपछि आएर चाहिँ कोलेस्ट्रोल, चिल्लो बढी खानेहरू, कोलेस्ट्रोल भएको चिजहरू बढी खानेहरूमा पनि पित्तथैलीमा ढुङ्गा पर्ने सम्भावना बढी हुन्छ। त्यसबाहेक विभिन्न किसिमका हर्मोनहरूले पनि पित्तथैलीको फङ्सनमा चाहिँ अथवा काममा चाहिँ मद्दत गरिरहेका हुन्छन्, जसमध्ये केही प्रमुख हर्मोनहरू जस्तै कि कोलिसिस्टोकाइनिन, मोटिलिन, त्यसबाहेक थाइरोक्सिन, यिनीहरू हर्मोनहरूको चाहिँ कमीले गर्दाखेरि पनि पित्तथैलीमा चाहिँ ढुङ्गा बन्ने सम्भावना बढी हुन्छ। त्यसबाहेक अर्को भनेको चाहिँ ब्लड डिसअर्डर्स, रगत टुक्रिएर पनि ढुङ्गा बन्ने, जुन त्यसको बाई प्रोडक्टहरू निस्किन्छ त्योबाट पनि ढुङ्गा बन्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि रगत टुक्रिने रोगहरू जस्तै सिकल सेल एनिमियाहरूमा अथवा कलेजोको रोगहरूमा हैन। त्यसबाहेक अर्को भनेको चाहिँ पित्त थैली, पित्त नलीको चाहिँ सङ्क्रमण, बारम्बार सङ्क्रमण भइराखेमा पनि ढुङ्गा बन्ने सम्भावना हुन्छ। त्यस्तै गरी औषधिहरूको प्रयोगबाट, विशेष गरी चाहिँ गर्भनिरोधक चक्कीहरूले गर्दाखेरि पनि ढुङ्गा बन्ने सम्भावनाहरू चाहिँ धेरै हुन्छन्। अब ढुङ्गा बनिसकेपछि यसले हामीलाई के गर्छ त, के असर देखिन्छ त भन्ने कुरा हो। त्यसमा धेरैजसो ढुङ्गाहरू चाहिँ एसिम्टोमेटिक भन्छौँ हामी, अनि त्यसको चाहिँ लक्षणहरू केही पनि देखिँदैन। लगभग विश्वमा 10 देखि 15% जनसङ्ख्यामा पित्तथैलीमा ढुङ्गा हुन सक्छ, तर त्यसमा चाहिँ लिट्रेचरले भनेअनुसार 50 देखि 80% चाहिँ एसिम्टोमेटिक भनेको बिना कुनै लक्षण नै बसिराखेका हुन्छन्। जसमा लक्षणहरू देखिन्छ ती लक्षणहरू भनेको चाहिँ पेटको माथिल्लोपट्टि भागमा अथवा दायाँपट्टि भागमा चाहिँ करङको मुनिपट्टि दुख्नु नै हो। विशेष गरी चिल्लो खानेकुराहरू खाइसकेपछि चाहिँ दुखाइ बढी हुन्छ र ग्यास्ट्राइटिसको जस्तो किसिमको चाहिँ लक्षणहरू पनि, वायु विकारको जस्तो चाहिँ लक्षणहरू पनि देखिन सक्छ हैन। पेट फुल्ने, अपच भएको जस्तो हुने हैन, डकार धेरै आउने, अमिलो पानी आउने, त्यस्तो किसिमको लक्षणहरू पनि देखिन सक्छ। त्यसबाहेक पित्तथैलीमा ढुङ्गा हुँदाखेरि अरू त्यस्तो खासै लक्षणहरू त देखिँदैन, तर यसमा केही परिवर्तनहरू आएमा, कम्प्लिकेसनहरू भएमा, पित्तथैली पाकेमा चाहिँ अरू लक्षणहरू देखिन सक्छ, जस्तै ज्वरो आउने, वाकवाक लाग्ने, खान मन नलाग्ने लक्षणहरू देखिन सक्छ। त्यसबाहेक यदि पित्तथैलीबाट ढुङ्गा बगेर नलीतिर गएर अड्किदिएमा चाहिँ जन्डिस को लक्षणहरू पनि देखिन सक्छ। र अब पित्तथैलीमा ढुङ्गा भयो भनेदेखि अघि मैले भने जस्तै धेरैजसो एसिम्टोमेटिक नै हुन्छ। एक नम्बर भनेको दुखाइ नै हो हैन। दोस्रो भनेको सङ्क्रमण हो। पित्तथैली चाहिँ पाक्ने, सुन्निने हुनसक्छ, जसलाई हामी एक्युट कोलिसिस्टाइटिस भनेर भन्छौँ, अथवा ढुङ्गाले गर्दाखेरि भएमा एक्युट क्यालकुलस कोलिसिस्टाइटिस भनेर भन्छौँ। त्यस्तो भएमा पनि तुरुन्त सकेसम्म चाँडो अपरेसन गर्नु नै राम्रो हुन्छ हैन। त्यसबाहेक अर्को भनेको ढुङ्गाले गर्दाखेरि चाहिँ पित्तथैलीको नलीहरू, पित्तको नलीहरू पनि पाक्ने हुनसक्छ, जसलाई एसेन्डिङ कोलान्जाइटिसहरू भन्छौँ। कहिलेकाहीँ नली, पित्तको नलीमा गएर चाहिँ ढुङ्गा अड्किदियो भनेदेखि चाहिँ अब्स्ट्रक्टिभ जन्डिस हैन, पित्त बग्न नपाएर चाहिँ हुने खालको जन्डिस हुन्छ। त्यसबाहेक अर्को भनेको अझ तलनिर गएर चाहिँ जहाँनिर पाचन ग्रन्थीको पनि नली आएर खुलिया हुन्छ, त्यहाँनिर गएर अड्किदियो भनेदेखि चाहिँ एक्युट प्यान्क्रियाटाइटिस अथवा चाहिँ पाचन ग्रन्थि अचानक सुन्निन सक्छ, जुन चाहिँ राम्रो रोग होइन। यो रोग बिग्रिएमा, जटिलताहरू आएमा 10 जनामा 2-3 जनाको ज्यानैसम्म जान सक्ने जोखिम पनि हुन्छ हैन। त्यसबाहेक अर्को कम्प्लिकेसनहरू भनेको पित्तथैलीमा ढुङ्गा भयो भनेदेखि चाहिँ 1 देखि 3% जनसङ्ख्यामा पित्तथैलीको क्यान्सर हुने डर पनि हुन्छ हैन। त्यस कारणले गर्दाखेरि हेर्दाखेरि सामान्य ढुङ्गा जस्तो मात्रै लाग्छ, तर यसको चाहिँ जटिलताहरू सामान्यदेखि लिएर ज्यानसम्मै उच्च जोखिममा पर्ने जटिलताहरू भएको कारणले गर्दाखेरि यसलाई राखिराख्न त भएन हैन। त्यस कारणले गर्दाखेरि के गर्ने त भन्ने कुरा हो। यसको उपचार भनेको थाहा पाइसकेपछि यसको उपचार भनेको अपरेसन नै हो, सर्जरी नै हो। यसमा चाहिँ पित्तथैली निकालेर फाल्नुपर्ने हुन्छ। अब यसको अपरेसन विभिन्न दुई किसिमले गर्न सकिन्छ। एउटा पहिला पुरानो तरिका चिरेर 5-7 सेन्टिमिटरको घाउ बनाएर त्यहाँसम्म चाहिँ पुगेर पित्तथैलीको चाहिँ पित्तथैलीलाई निकाल्ने अपरेसन गरिन्छ भनेदेखि आजकल चाहिँ दूरबिनबाट अपरेसन गर्ने पद्धति चाहिँ लोकप्रिय बन्दै गइरहेको छ हैन। यसबाट अपरेसन गर्दाखेरि हामीले पेटमा चाहिँ साना साना 3-4 वटा प्वालहरू पार्छौँ, जसको र त्यही प्वालको माध्यमबाट चाहिँ दूरबिनहरू राखेर दूरबिनबाटै चाहिँ अपरेसन गरेर पित्तथैली निकाल्छौँ। अब दूरबिनबाट अपरेसन गर्दाखेरि यसलाई हाम्रो भाषामा चाहिँ ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टोमी भनेर भन्छौँ। यसरी अपरेसन गर्दाखेरिको फाइदा भनेको घाउ सानो हुने भयो हैन। जति घाउ सानो भयो त्यति चाँडो निको हुने सम्भावना भयो, सङ्क्रमण हुने सम्भावना त्यति नै कम भयो। त्यसबाहेक अर्को भनेको चाहिँ अर्ली रिकभरी भन्छौँ, चाँडै निको पनि हुने भयो। सर्टर हस्पिटल स्टे भन्छौँ, हस्पिटल धेरै दिन बस्नु परेन। विदेशतिर आजकल यसलाई चाहिँ डे केयर सर्जरीको रूपमा नै लिइसकेका छ। बिहान आयो, अपरेसन गर्यो, बेलुका घरै गयो। तर हाम्रोमा सबै सुविधा नभएको कारणले गर्दाखेरि हामीले 1-2 दिन राख्ने चलन अझै पनि छ। त्यसबाहेक अर्को भनेको अर्ली रिटर्न टु वर्क, चाँडै काममा फर्किन सकिने हैन। र कस्मेटिकल्ली पनि दाग ठुलो नदेखिने भएको कारणले गर्दाखेरि यो अपरेसन लोकप्रिय बन्दै गइरहेको छ। हुन त अब यो अपरेसन नेपालमा अथवा विश्व बाहिरतिर पनि सुरु भएको त 1980को दशकतिर सुरु भएको हो, तर अहिले आएर चाहिँ दूरबिनबाट अपरेसन गर्ने पद्धति चाहिँ लोकप्रिय बन्दै गइरहेको छ। अब अघि पनि मैले भनिहालेँ, पित्तथैलीको काम भनेको पित्तलाई भण्डारण गरेर राख्ने हो, भण्डारण गरेर राख्ने हो, यसले पित्त बनाउने होइन। तैपनि पित्तथैली निकालिसकेपछि कसै कसैलाई चाहिँ केही अप्ठ्याराहरू हुन सक्छन्।
होइन, जस्तै कि पोस्ट कोलिसिस्टेक्टोमी सिन्ड्रोम भनेर भन्छौँ हामी, होइन। त्यसबाहेक अर्को भनेको चाहिँ कसै कसैलाई जुन पित्तको जुन काम हो चिल्लो खानेकुराहरू पचाउने, पित्तथैली नभएपछि चाहिँ कसै कसैलाई चिल्लो खानेकुराहरू अपच हुनसक्छ, चिल्लो खानेकुराहरू नपच्ने हुनसक्छ। त्यो भनेको 10 देखि 15% चाहिँ त्यस्तो हुनसक्छ। त्यसबाहेक अर्को भनेको त्यही 15 देखि 20% हाराहारीमा चाहिँ क्रोनिक डायरिया हुनसक्छ, दिनको चाहिँ 2-3 चोटिसम्म दिशा जानुपर्ने हुनसक्छ। तर अब यसको जुन जटिलताहरू ढुङ्गा हुँदाखेरि, पत्थरी हुँदाखेरिको जटिलताहरू, ज्यानसम्मै जान सक्ने जोखिमहरू हेर्दाखेरि बरु चाहिँ चिल्लो नखाएर बस्न सकियो, होइन, बरु दुई तिनचोटि दिशा जानु पऱ्यो भने पनि त्यो धेरै ठुलो कुरो भएन। तर ज्यान नै जाने, पछि गएर चाहिँ क्यान्सरकै रिस्क हुने, एकदम न्यून नै भए पनि रिस्कहरू हुने हुनाले चाहिँ पित्तथैलीमा ढुङ्गा छ भन्ने थाहा पाइसकेपछि चाहिँ अपरेसन नै गराउँदा राम्रो। अब यही कुराहरू नै हो। अब यसमा कहिलेकाहीँ अपरेसन गर्दाखेरिका अप्ठ्याराहरूको बारेमा कुराहरू पनि आउँछन्, होइन। जस्तै कि अब अपरेसन भनेको एउटा यात्रा गर्नु जस्तै नै हो, होइन, यात्रा गर्नु जस्तै हो। डाक्टर अथवा सर्जन भनेको ड्राइभर हो, होइन, अपरेसन गर्ने सामान भनेको गाडी हो र जुन अपरेसन गर्ने टाइम छ त्यो चाहिँ यात्राको टाइम अथवा बाटो हो, बिरामीको शरीर भनेको बाटो हो, होइन। अब अपरेसनमा कहिलेकाहीँ जटिलताहरू, कम्प्लिकेसन्सहरू पनि आउन सक्छन्, यी कुराहरू पनि सबैजनाले बुझ्नुपर्ने हुन्छ, होइन। अब बाटो जतिसुकै नै राम्रो भए पनि, गाडी जतिसुकै राम्रो भए पनि, ड्राइभर जतिसुकै राम्रो भए पनि कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन्, होइन। यी भनेको विश्वव्यापी रूपमा हुने कुराहरू नै हुन्, होइन। सामान्य घाउ पाक्नेदेखि लिएर कहिलेकाहीँ एनेस्थेसियाको कम्प्लिकेसन, होइन, बेहोस पार्दाखेरिको जटिलताहरू, होइन, कहिलेकाहीँ चाहिँ अपरेसन गर्दाखेरि भित्र ब्लिडिङ हुने रिस्कहरू, पित्तको नलीमा चोट पर्ने सम्भावनाहरू, होइन। त्यसले गर्दाखेरि चाहिँ यी भनेका दुर्घटना हुन्, होइन, इन अनप्रेडिक्टेबल भन्छौँ कि हामीले चाहिँ, होइन। त्यो चाहिँ कसैले पनि हुन्छ भनेर पहिल्यै जानकारी नहुने कुराहरू, थाहा नहुने कुरा हुन्। तर तपाईँको दुई तिनवटा कुराहरू, यदि गाडी राम्रो भएमा, ड्राइभर दक्ष ड्राइभर भएमा, एक्सपिरियन्स ड्राइभर भएमा, होइन, बाटो राम्रो भएमा चाहिँ दुर्घटना हुने सम्भावना चाहिँ न्यून हुन्छन्। त्यसैले अपरेसन गर्दाखेरि पनि यी कुराहरू सबै विचार पुर्याउनु पर्यो। पित्तथैलीको पत्थरी अब वर्ल्ड वाइड विश्वव्यापी रूपमा नै महिलाहरूमा चाहिँ बढी हुन्छ भनेर भन्छ, होइन। अब तथ्याङ्क यस्तै छ भनेर हामीले अनुसन्धान त्यही बारेमा त खासै धेरै भएको छैन नेपालमा, तर विशेष गरी हामीले हेरिराख्दाखेरि पनि पुरुषको तुलनामा महिलाहरूमा चाहिँ धेरै भएको पाइन्छ। अपरेसन गरिसकेपछि एक नम्बरमा त घाउको स्याहार राम्रो हुनु पर्यो। त्यसपछि आएर चाहिँ अपरेसन भर्खर गरेको अवस्थामा चाहिँ गरुङ्गो सामानहरू नउचाल्ने, होइन। त्यसपछि आएर चाहिँ अर्को भनेको चिल्लो खानेकुराहरू, भुटेको तारेको तेलमा डुबाएको चिजहरू चाहिँ तपाईँको धेरै नखाने, होइन। त्यसबाहेक अर्को भनेको रेगुलर फलोअप। पित्तथैलीको अपरेसन गरिसक्यौँ, अब चाहिँ हामीलाई ठिक भयो भन्ने पनि होइन, होइन। कहिलेकाहीँ सानातिना कुराहरू अपरेसनको दौरान नदेखिन पनि सक्छन् र त्योभन्दा बाहेक अर्को भनेको पित्तथैली नै निकालिसकेपछि पनि 1-2 प्रतिशतमा फेरि पित्तको नलीमा पनि ढुङ्गा पर्ने सम्भावना चाहिँ हुन्छ। अनि त्यस कारणले गर्दाखेरि रेगुलर फलोअप, खानपिन, जीवनशैली, घाउको स्याहार, त्यही नै हो।